सकेको होइन। र अहिले भाइ बहिनीहरूले पनि कम्तीमा पनि सरले गीत गाउनुहुन्छ भन्ने विद्यार्थी भाइ बहिनीलाई थाहा पनि छ। र मैले के भन्न खोजेको भन्दा तिमीहरूमा पनि धेरै प्रतिभाहरू छ, कोही नाच्न सक्छौ, कोही गाउन सक्छौ, कोही बज्न सक्छौ, कोही हँसाउन सक्छौ, कोही चाहिँ क्यारिकेचर गर्न सक्छौ, कोही चाहिँ अगाडि आएर बोल्न सक्छौ। त्यसलाई उहाँहरूले एकदम खुसी साथ आफ्नो प्रतिभाको प्रस्फुटन हुने अवसर दिनुभएको छ। र हामी जे कुरा गर्छौँ, जे बोल्छौँ, ती कुराहरू हाम्रो भिजुअलमा खिचेर ब्रोडकास्ट गरिदिने, हाम्रो टेलिभिजनबाट प्रसारण गरिदिने भन्नुभएको छ। र हामी आज आएर अगाडि बोल्न डराउँछौँ, भोलि डराउँछौँ, पर्सि डराउँछौँ र निकपछिबाट क्रमशः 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 कम हुँदै जान्छ। र हामी भोलि त्यो जब हेबिट फर्मेसन हुन्छ त्यति बेला अनि मात्रै बल्ल अगाडि बढ्न सकिन्छ। हिजोका कलाकारहरू जो मञ्चमा गएर आफ्नो कार्यक्रम देखाएका छन्, जो चाहिँ नाच देखाएका छन्, जो क्यारिकेचर गर्छन्, तिनीहरू जन्मसिद्ध रूपमा सिकेर आएका होइनन्। के भन्दा अलिअलि गड गिफ्ट त उनलाई हुनुपर्छ र पछि त्यसलाई ट्रेनिङ गर्दा गर्दै त्यसलाई खारिँदा खारिँदै भोलि गएर हामी एउटा देशको वरिष्ठ कलाकार पनि बन्न सक्छौँ। त्यसले गर्दा यो कार्यक्रमको यहाँ आयोजना गरेर भाइ बहिनीहरूलाई जुन प्रतिभा प्रस्फुटन गर्ने जुन अवसर दिनुभएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। र अहिले सिलेक्ट भएका जुन भाइ बहिनीहरू उहाँहरूले जुन कार्यक्रम सञ्चालन गर्नुहुन्छ त्यस कार्यक्रमलाई एउटा उत्सुक र जाँगरका साथ सुनिदिएर प्रश्नको जवाफहरू दिनेछौँ। र यस विद्यालयको नाम चाहिँ केन्द्रसम्म पनि जानेछौँ। गिरबार स्कुलले केन्द्रबाट टेलिभिजनमा आज चाहिँ गिरबार स्कुलका विद्यार्थी टेलिभिजनबाट चाहिँ हाम्रो कार्यक्रम छ र आज यति बजे सबैले टेलिभिजन खोजेर बस्नु है भन्ने खालको त्यस्तो पनि यहाँ सुन्न पाइयोस्। र म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, कार्यक्रममा भाग लिएका विद्यार्थी भाइ बहिनीहरूलाई म यो एउटा शुभकामना, अग्रिम शुभकामना पनि दिन चाहन्छु। अब म धेरै बोल्न चाहन्न, किन भन्दा हिँड्ने बेला पनि मेरो भइसकेको छ। र यो कार्यक्रम यहाँ आयोजना गर्नुहुने जुन साथीहरू उहाँहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँहरूले जुन यो कार्यक्रम चलाउनको लागि भोलिका दिनहरूमा, पर्सिका दिनहरूमा उहाँहरूको सफलता, उच्च सफलता कायम हुँदै जाओस् र यस विद्यालयले रोज्नुभयो, यसबाट यहाँ रोज्नुभयो, उहाँहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। र अन्तिममा मैले एउटा एक टुक्रा छोटो मैले एक पिस गीत सुनाउन चाहन्छु, किन भन्दा विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति जाँगर होस् र म पनि अगाडिपट्टि आएर चाहिँ एउटा गीत सुनाउनु एकदम छोटो मात्रै। हे लुकेको छ प्रतिभा सबैजना देखाऊ, गिरबारको लिस्टमा नाम लेखाऊ। लुकेको छ प्रतिभा सबैजना देखाऊ, गिरबारको लिस्टमा नाम लेखाऊ। मैले यहाँभन्दा बढी गाइनँ, भर्खर युवालाई टिपेको थिएँ र यति भन्दै मेरो यो सानो छोटो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सरलाई, निकै नै जोस, जागर, ऊर्जाका साथ उहाँले शिक्षालाई पनि आफ्नो बाटो बनाउँदै र आफूमा भएको कलालाई पनि उजागर गर्दै हामीलाई एउटा प्रेरणा दिई जानुभयो। जसो कि सरले जिल्ला शिक्षा कार्यालय जानुपर्ने भएकोले अब छन्दबहादुर पाण्डे, प्राध्यापक, गिरबार स्कुललाई एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका डिरेक्टर रोशन कँडेलज्यूलाई म उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। अब थोरै क्षणै हामी एक्सपर्ट क्विज 2017-18 को सुरुवात गर्न गइरहेका छौँ।